यस्तो कठिन समस्या परेको छ कि उहाँहरू दुवैजनाको मुटुको भल्भ चेन्ज गर्नु अवस्था छ। उहाँको पिता लिभरको रोगको कारणले गर्दा बित्नुभयो, त्यस्तै गरी आमाको ब्रेस्ट क्यान्सरको कारणले निधन भएको थियो। कसरी जीवन चलिराखेको थियो?
घरमा त्यस्तै हो, सानैदेखि बाबाआमा हुनुहुन्थेन, दाइ दिदीहरूकै सहारामा अहिलेसम्म बसिरहेको छु।
तपाईँ चाहिँ स्कुल 10सम्म पढ्नुभयो?
हजुर, म अलि हिँड्न सक्थेँ, ऊ अलि हिँड्न सक्दैन।
कहिले थाहा भयो यस्तो रोग लागेको चाहिँ?
सानोमा त त्यति याद भएन, अलिक पछि ठुलो हुँदै आएपछि आफूलाई महसुस भयो। कुद्न नसक्ने, अरूले यस्तो स्कुलतिर कुनै प्रोग्राम कन्टेस्टहरू हुँदा आफूलाई पनि लिन मन थियो, तर बाध्यता कारण लिन सक्थेन आफ्नै रोगको कारण।
अनि कुन हस्पिटल पुगेपछि चाहिँ तपाईँलाई मुटुको भल्भमा चेन्ज गर्नुपर्ने अथवा मुटुमा समस्या रहेछ भन्ने कुरा चाहिँ कहाँ थाहा भयो? धर्म र कर्म गर्ने मान्छेहरू यो संसारमा प्रशस्त भेटिन्छन्, त के चाहिँ हो त धर्म?
हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला।
तीन बागमतीका छोराछोरीहरू बुवा आमा विहीन टुहुरा र टुहुरी हुन्। यस्तो कठिन समस्या परेको छ कि उहाँहरू दुवैजनाको मुटुको भल्भ चेन्ज गर्नु अवस्था छ। यति कठिन अवस्थामा जीवन गुज्रिराखेको छ।
यही गङ्गालाल हस्पिटलमै हो।
अनि तपाईँको चाहिँ कहिले थाहा भयो? यहीँ गङ्गालाल हृदय केन्द्रमै?
हजुर,
हजुर, गङ्गालालमै हो।
हजुर। स्कुल तपाईँ चाहिँ जान पाउनु भयो कि भएन?
छैन,
के कारणले?
हिँड्न नसकेर।
तपाईँ चाहिँ कुन उमेरदेखि हिँड्न सक्नु भएन अथवा सानैदेखि नै हिँड्न सक्नुहुन्थेन?
सानैदेखि हिँड्न सकेन अनि पढ्न नि पाइनँ।
आमा र बुवा नहुँदाखेरि चाहिँ के कुरामा बढी गाह्रो हुँदो रहेछ?
भनेको चाहेको कुरा पुरा हुन नसक्ने, त्यही कारण। आमा बित्नु भएपछि त्यही रक्सी पिउने यताउति गर्नुभयो, त्यही कारणले नै बुवाको निधन भएको।
धर्म र कर्म गर्ने मान्छेहरू यो संसारमा प्रशस्त भेटिन्छन्। धर्म भनेको के हो त? कस्तो हो धर्म भने? त के चाहिँ हो त धर्म? धर्म भनेको त्यो हो साँचो अर्थमा जसले बगिरहेको आँसुहरू जसले पुछिदिन्छन् त्यो नै धर्मी हो।
सुकुम्बासी बस्नु बस्छ।
अनि सुकुम्बासीमा बस्दाखेरि चाहिँ कस्तो कस्तो गाह्रो हुँदो रहेछ?
हुन्छ।
कस्तो कस्तो गाह्रो?
अब अरूले आमा बुवा भन्नु पाएको छ, हामीले त्यस्तो शब्द युज गर्नु पाएको छैन, धेरै नराम्रो लाग्छ। उहाँहरू पनि अब बिहे गरेर जानुभएको मान्छे माइतमा आएर उता अर्को भेनाहरूको परिवार पनि अलि नराम्रो सोध्नुहुन्छ।
मलाई त धेरै अप्ठ्यारो छ। एक त म बिहे भएर गइसकेको मान्छे छोरी है, अर्काको छोरालाई अब भनौँ न मेरो श्रीमानलाई कसरी मैले उयो गरिरहेको होला। मेरो भाइ बहिनी चाहिँ यस्तो रोगी छ, हेर्ने मान्छे नै कोही छैन, आमा बुवाहरू नै हुनुहुन्न। अब अनि सानो बच्चालाई मैले भनेको बेलामा टाइम दिन पाएको छैन। अब भाइ र बहिनीको उपचारको लागि हिँड्नु परेको छ। अनि त्यही भएर अब ऊ पनि बेला बेलामा बिरामी भइरहेछ। अब उसलाई कतिखेर के खान्छ के हुन्छ, बच्चाको ख्याल नि राम्रोसँग गर्न पाएको छैन। चाडपर्वहरू आउँदाखेरि अब यस्तो नयाँ नयाँ लुगाहरू के के किन्ने यस्तो उस्तो हुँदाखेरि चाहिँ मेरो पनि आमा भएको भए मेरो भाइ बहिनीको नि यस्तै हुन्थ्यो होला, कति दुःख लाग्छ कि धेरै। चाडपर्वहरूमा चाहिँ कहिले पनि म रमेको छैन त्यसरी हाँसी खुसी, त्यसरी कहिले पनि उयो गरेको छैन। म प्रायः धेरै रुन्छु, तिहारमा रुन्छु।
हामी जति आफूसँग राख्छौँ हामी त्यति नै गरिब, हामी जति दिन सक्छौँ हामी त्यति धनी हो। तपाईँले दिएको जति चाहिँ त्यो तपाईँको हो, जति तपाईँले राख्नुहुन्छ त्यो तपाईँको होइन, त्यो अरू कसैको हो।
हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला।